वृन्दावन वनमा बजाई मुरली लीला अनेकौँ गरी, राधालाई लिएर खेल्नुहुने हे कृष्ण प्यारा हरि।
हाम्रो महान चाडहरू दसैँ, तिज, तिहार भनौँ, यही कृष्ण अष्टमी भनौँ, हरेक चाडपर्वमा चाहिँ विवादित आइरहन्छ। यसको कारण चाहिँ के होला?
यो बिचराहरूले जागिर पकाएका हुन् कि त्यो ड्युटी पुरा गरेका हुन्। समसुद्दिन खानका सेनाले चाहिँ तिनपल्ट पशुपतिनाथको मन्दिर ध्वस्त पारे भन्ने कुराहरू त यो सबैले बुझेकै छौँ। र त्यति बेला उसका आतताई सेनाहरूले चाहिँ हाम्रा चाहिँ त्यो समयका चाहिँ चेलीबेटीमाथि पनि बलात्कार गरे हुन्। हाम्रा चाहिँ पिता पुर्खाहरूले राजालाई विष्णुको अवतार किन मान्छन् त भन्दाखेरि राजाले त्यो 62-63 को जुन तथाकथित चाहिँ एउटा आन्दोलन गराइएको थियो त्यहाँबाट जनतालाई नमारिकन, जनता मर्नु हुँदैन नि त, राजाले त चाहिँ कल्याण गरेर सुरक्षा दिने हो नि त। एउटा चाहिँ तपाईँको टोल राम्ररी चाहिँ चलाउन नसक्ने ल्याकत नभएका चाहिँ हिजडा नपुंसकहरूलाई यो चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर चाहिँ सिंहासनमा यहाँ बसेका छन् नि जो जो, यिनीहरूलाई के भएको छ यो हो, त्यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ देखिन्छ। जस्तो पशुपतिनाथको चाहिँ जग्गामा तपाईँको चाहिँ के छ त भन्दाखेरि इसाईले चाहिँ चर्च खडा गर्छन्। यहाँका चाहिँ विश्व हिन्दू महासङ्घ हुँ भन्ने हिजडाहरूको टोली चुँ बोल्दैन। अर्को फेरि विश्व हिन्दू महासङ्घ अरे अन्तर्राष्ट्रिय अरे, त्यहाँका नपुंसकहरू पनि केही बोल्दैनन्। भनेपछि यिनीहरूले पनि तपाईँको चाहिँ इसाई बेसिनीहरूबाट चाहिँ के छ त भन्दाखेरि मोटो रकम लिएको हुनुपर्छ। हामीले विपक्षमा मतदान गऱ्यौँ भने गाला फुट्ने गरी हान्नुपर्ने यस्ता कुतत्वहरूसँग जोगिनुपर्छ नेपाली जनता। मैले एमालेलाई नि मात्र यो कुरो किन भनिरहेको छु भन्दाखेरि मैले काङ्ग्रेसलाई गाली त्यति गर्दिनँ कि।
राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृतिको आवाज A1 time हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनालजी। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आज हामी चाहिँ हजुरसँग आज कृष्ण जन्माष्टमीका साथसाथै राजनीतिक विषय कुराकानी चाहिँ गर्नेछौँ। हजुरलाई A1 टाइममा स्वागत छ।
ल फेरि पनि धन्यवाद।
आज चाहिँ कृष्ण जन्माष्टमी, आजको दिनलाई चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ हजुरले?
यो जब जब चाहिँ धरतीमा यो अधर्मको चाहिँ साम्राज्य खडा हुन्छ नि, त्यसलाई चाहिँ धर्मको स्थापनाका निमित्त म फेरि पनि जन्म लिन्छु भन्नुभएको छ भगवान् श्रीकृष्णले गीतामा।
हजुर,
र आज अब तपाईँलाई अचम्म लाग्ला, मैले धेरै वर्ष अगाडि लगभग लगभग 25-30 वर्ष नै जस्तो लाग्छ है, बुवासँग थियो त्यो पुस्तक, मैले त्यति ध्यान दिइनँ कि, अनि एकदम त्यो पढिराखेको देख्थेँ। के रहेछ त बुवा त्यो मलाई पनि दिनु न। ए यो सयपत्रीको थुङ्गो भन्ने यो कविता सङ्ग्रह हो, यो चाहिँ तैँले पनि पढ है काम लाग्छ भन्नुभएको थियो। त्यो रचना गर्ने प्रकाण्ड विद्वान उहाँ ताप्लेजुङमा चाहिँ जन्मनु भएको छ। पछि चाहिँ उहाँको त्यो विद्वता, उहाँको चाहिँ नि त्यो एजुकेसन देखेर बेलायती सरकारले पनि ठुलो सम्मानको साथ राखेको रहेछ। उहाँ अहिले सौभाग्यले चाहिँ नि सच्चा मनले खोज्यो भने भगवान् पनि भेटिन्छ भन्ने एउटा भनाइ छ नि। मैले धेरै कोसिस गरेँ उहाँलाई मैले चाहिँ भेट्न है, अनि बुझ्दै जाँदाखेरि दमकमै आउनु भएको छ, ठ्याक्कै नजिकै मेरो घर र उहाँको घर धेरै टाढा होइन, वडा चाहिँ फरक हो, मेरो 5, उहाँको चाहिँ अब अहिले कति 8 नम्बर बनाएर छन्। उहाँको त्यो सयपत्रीको थुङ्गोमा कसरी चाहिँ वर्णन गरिएको छ भनेदेखि भगवान् श्रीकृष्णलाई वृन्दावन वनमा बजाई मुरली लीला अनेकौँ गरी, राधालाई लिएर खेल्नुहुने हे कृष्ण प्यारा हरि, आए आज म त परे शरणमा अर्पे हजुरमा सब, यो मेरो मनभित्र बास गर्नुहोस् माया नमारी अब, पूर्णै चन्द्र समान तेज जसको झल्कन्छ मुख झल झल, गाईका बिचमा बजाई मुरली वंशी मधुरो स्वर, यस्ता कृष्णजीलाई आज सब थोक सम्झन्छु मानी निको, हे बन्धुहरू हो प्रसाद लिनुहोस् थुङ्गो सयपत्रीको भनेर यसरी चाहिँ उहाँले लेख्नु भएको छ। र अहिले नेपालमा तपाईँको चाहिँ नि जुन पहिले हाम्रो भूगोल कसरी विभाजन गरियो भन्दाखेरि हिमाल, पहाड र तराई, र अहिले तराईको सिङ्गो भागलाई चाहिँ नि मधेस भनेर चाहिँ नि अपभ्रंश बनाइएको छ, जबकि नेपालमा मधेस नै छैन है। उहाँ के भन्नुहुन्छ भन्दाखेरि कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रन्छौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुली मुनिको मैदान छ नेपालको, भने यस्तो देश छ यो है। यो विद्वान विदुषीहरूले यसरी चाहिँ नि होइन कविता मार्फत अथवा आफ्ना उत्कृष्ट रचनाहरू चाहिँ पस्किनुहुन्छ।
र पढ्दाखेरि पनि एकदम आनन्द लाग्ने कि।
आजको दिनलाई चाहिँ कृष्णलाई चाहिँ गोपिनीसँग चाहिँ जोडेर चाहिँ बदनाम पनि गरिरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यो के हो भन्दाखेरि मुकम करोति वाचलम पुङ्गल मङ्गलते गृहम यत कृपा यत कृपातम भन्दै परमानन्द माधवम भन्छन् है। कृष्णको स्वरूप एउटा मात्रै होइन। र अर्को हामीले के बुझ्नुपर्छ भने कृष्णात् परम विमय तत्त्वमहं न जाने पनि भनिएको छ कि कृष्णको तत्त्व सितिमिति यो साधनाले अध्ययनले बुझ्न सकिँदैन। तपाईँहरूले एउटा कुरो के विचार गर्नुहोस् भने श्रीकृष्णको चाहिँ शिरमा जहिले मयुरको प्वाख तपाईँहरूले याद गर्नुभएको छ। मयुर एउटा यस्तो पन्छी हो जसले सम्भोग नै गर्दैन आफ्ना बच्चाहरू।
उहाँले लगाएको कपडादेखि लिएर हरेक कुरामा चाहिँ जोडिरहेको हुन्छ नि त।
होइन, जोड्छन् उनीहरूले, त्यो जो चाहिँ हाम्रो धर्ममा प्रहार गरिरहेका छन् उनीहरूले जोड्छन्, त्यो मूर्खहरूको काम हो होइन, मूर्खले गर्ने नि त्यही हो। र त्यो आँसु पिएर चाहिँ गर्व हुन्छ अरे के त्यो मयुरको चाहिँ नि पोथीको, र कहिले पनि त्यो उनीहरू चाहिँ समागम गर्दैनन् भाले पोथीहरू। भनिसकेपछि कृष्णले कहाँ कता के गर्नु? यहाँ अहिले भन्छन् 1600 गोपिनी भन्छन्, यी मूर्खहरूले चाहिँ अझै कुरै बुझेका छैनन्। नरकासुरले चाहिँ लगेर चाहिँ त्यहाँ कैदमा राखेका 18,000 चाहिँ होइन त्यहाँ महिलाहरूको चाहिँ त्यसको पनि त चाहिँ तपाईँको चाहिँ रक्षा कसले गर्यो त भन्दाखेरि नाम त कृष्णलाई ल है भनेर दिया हो नि त। जहाँ समस्या, जहाँ आपद, जहाँ सङ्कट त्यहाँ कृष्ण के।
महिलाहरूलाई रक्षा गरेकै नाममा चाहिँ कृष्णलाई चाहिँ जोडेर चाहिँ अनेक कुराहरू गरिरहेको हो।
होइन, यो त देशै त्यस्तो भइदियो कि जसले चाहिँ मुलुक बनायो नि पृथ्वीनारायण शाहको शालिग फुटाउने पट मूर्खहरूले भगवान् श्रीकृष्णको चाहिँ नि त्यो अध्ययन नगरिकन उनीहरूले भन्छन्, त्यतातिर हामी किन जाने। र अर्को कुरो के पनि हो भनेदेखि तपाईँले बुझिया हुनुपर्छ पक्कै पनि इन्द्रप्रस्थ पाण्डवहरूलाई चाहिँ नि दिइयो होइन। पछि युधिष्ठिरको राजसूय यज्ञ गर्दाखेरि अब त्यो कसलाई चाहिँ तपाईँको चाहिँ नि कसको पूजा सुरु गर्ने र अनि यज्ञ सुरु गर्ने भन्दाखेरि त्यहाँ नाम त विभिन्न आयो, तर सबैको चाहिँ सर्वसम्मत के हो भने भगवान् व्यास पनि आउनु भएको थियो। व्यास हुँदा हुँदै पनि त्यहाँ चाहिँ कस्तो भने व्यासले पनि त्यहाँ सहमति जनाउनु भयो, यो अहिले यो स्वर्ग मर्छ पाताल यो तिनै लोकमा कृष्णभन्दा अर्को चाहिँ नि मैले देखिनँ। महर्षि व्यास हेर्नुहोस् त, जसले चाहिँ नि पाँचवटा पुराण, जस्तो चारवटा पुराण होइन वेद जुन भनिन्छ नि तपाईँको चाहिँ नि चारवटा वेद, पाँचवटा वेद भनिन्छ, अझ महाभारतमा पनि पाँचौँ वेद मानिन्छ नि त। त्यस्तो चाहिँ नि रचना गर्न सक्ने चाहिँ नि व्यक्तिले, महापुरुषले श्रीकृष्णलाई नै है भनिसके पछाडि त्यो पूजा गर्ने बेला शिशुपाल आइपुग्छन् कि शिशुपाललाई त्यो उनको जन्मको यो कथा धेरै लामो छ यो है, माथि वैकुण्ठदेखि नै यिनी जय विजय भन्ने थिए, त्यो सनकादि ऋषिहरूले नै त्यो श्राप दिएका थिए, तिनीहरू चौकीदार हुन् कि भगवान् विष्णुका। अनि त्यहाँ भित्र जान नदिएपछि ऋषिमुनिहरूलाई एकदम त्यो तथानाम गाली गरे कि उनीहरूको चाहिँ त्यो स्वरूप जुन थियो नि त्यो खरानी दस्ने आदि इत्यादि गर्ने। पछि ऋषिहरूले श्राप दिएपछि तँ हेर जय विजय, तिमीहरूले हामीलाई यो अपमान गर्यौ, चिनेनौ तिमीहरूले, तिमीहरू जुन स्वामीको चाहिँ नि होइन हवाला दिएर हामीलाई अपमान गर्यौ, तिम्रै स्वामीको हातबाट तिमीहरू मर्नुपर्छ भनिसके पछाडि निकै अब ऋषिको श्राप फेरि अकाट्य। भगवान् विष्णुलाई त थाहा भएपछि ओहो ऋषि लु बर्बाद भयो, यी मूर्खहरूले जानेनछन्, के गर्ने भन्दा यो श्राप त अकाट्य छ, अब के गर्ने भन्दा 100 जन्म लिएर चाहिँ नि अब पार पाउने कि 3 जन्ममा चाहिँ अति अपराधी भएर भगवान् स्वयं चाहिँ धरतीमा आएर तिमीहरूलाई चाहिँ वध गर्ने, के गर्ने भन्दाखेरि यो 100 जन्म कता कता र 3 जन्म मात्रै बनाएका छन्। अनि हिरण्यकश्यप, हिरण्याक्ष, रावण र कुम्भकर्ण अनि कंस र शिशुपालको चाहिँ त्यसरी चाहिँ नि जन्म भएका पौराणिक कथाहरू पनि छन् कि। अनि त्यो जन्मन साथ अलिकति अप्ठ्यारो किसिमको के, जस्तो हात पनि त्यस्तै अब यो हुने, यो कसको काखमा राख्दाखेरि चाहिँ नि कोसिस गर्नै भने हुन्छ शिशुपालको आमाले। अनि पछि चाहिँ नि ल त आफन्तै हुन्, फेरि कृष्णको चाहिँ नि काखमा राखेपछि त्यो सबै त्यो विकारहरू हट्छन् कि। तर के हुन्छ भने जसको काखमा राख्दाखेरि त्यो विकारहरू सबै हट्छन् उसैको हातबाट मर्नुपर्छ तेरो छोरो भनेपछि कृष्ण तैँले नै यसो गरिस्, अब मार्छस् त तेरो भाइलाई भन्दाखेरि यसले 59वटा अपराध गर्यो भनेदेखि चाहिँ म सहन्छु, 100 नआएको भने चाहिँ म यसलाई चाहिँ सिध्याइन्छु भनिसके पछाडि त्यहाँ
100 नाग्नु भयो या नाग्नु भएन त?
होइन शिशुपालले नागेका छन्, किनभने त्यहाँ आएर ठुलो अपमान गरेका छन् भीष्म पितामहको होइन, सबैको चाहिँ उनले अपमान गरिसके पछाडि भगवान् श्रीकृष्णले अब सुदर्शन चक्रले चाहिँ शिरछेदन गरिदिनु भएको थियो। पछि त्यो तपाईँको चाहिँ नि सुदर्शन चक्र चाहिँ फर्किने क्रममा यहाँ आफ्नो औँलामा जहाँ हो नि उसको स्थान, त्यहाँ बस्दाखेरि त्यहाँ थोरै अलिकति मिस्टेक भएको छ र त्यहाँ रगत बगेको छ श्रीकृष्णको है। त्यो देखेपछि महारानी द्रौपदीले हतार हतार चाहिँ आफ्नो यो जुन साडीको छ नि यो सल अलिकति च्यातेर त्यहाँ बाँधेको चाहिँ नि अब त्यहाँ विवरणहरू आउँछन्। त्यहाँ त्यति बेला भगवान् श्रीकृष्णले भन्नुभएको छ, द्रौपदी तिम्रो यो प्रत्येक धागाको चाहिँ मैले होइन गुण म समय आएपछि तिर्छु भन्नुभएको छ। पछि तपाईँको त्यो जुवा पर्वमा ठ्याक्कै हेर्नुहोस् त, 3 दिनको रजस्वला द्रौपदीलाई चाहिँ दुशासनले जुन अपमानित हिसाबले चाहिँ त्यहाँ घिसारेको छ नि त, अनि त्यहाँ दुर्योधनको चाहिँ आदेशमा नाङ्गै बना भनेको छ कि, अन्त सबै चाहिँ साडीहरू चाहिँ तान्दै गइसकेपछि उनले सम्झिने कसलाई? हे कृष्ण। ठ्याक्कै चाहिँ नि त्यहाँ जति कपडा ताने पनि जे गरे पनि द्रौपदीको चाहिँ नि त्यो शरीरलाई चाहिँ नि कपडाले चाहिँ साथ छाडेन कि। भनिसके पछाडि अब महिलाप्रतिको चाहिँ भगवान् श्रीकृष्णको यो सम्मान हो कि अपमान हो?
सम्मान नै मान्नु पर्यो नि, किनकि कपडा नै जहाँ चाहिँ भगवानको नाम सम्झिँदा कपडा चाहिँ नउत्रिने भनेपछि।
भनिसके पछाडि अब त्यो कस्तो हुँदो रहेछ भने त्यो कपडा पनि फेरि यो बडा रोचक घटना छ कि यति राम्रा कपडाहरू चाहिँ भए त्यहाँ सबै पछि चाहिँ काटकुट गरेर चाहिँ त्यहाँका हस्तिनापुरका चाहिँ होइन कामदारहरू सेनाहरूले चाहिँ महिलाहरूले पनि लाए, तर त्यो चाहिँ कस्तो भने लीला थियो कि भगवान्को, 2-4 दिन कति लगाए त्यसपछि फेरि जस्ता तस्तै। भनिसके पछाडि अब वन पर्वमै छ नि, ऋषिहरू ठ्याक्कै पुगे, हामीलाई भोजनको बन्दोबस्त गर्नु है भन्ने हुन्छ, अन्नको एक गेडो मात्रै छ। द्रौपदीले सम्झिनु त फेरि श्रीकृष्ण त्यो मजासँगले चाहिँ नि तपाईँको चाहिँ सङ्गीतमा पनि एउटा शक्ति हुँदो रहेछ कि भगवान् श्रीकृष्णले त्यो मुरली चाहिँ मजाले बजाइदिइसकेपछि स्नान गरिरहेका चाहिँ ऋषिमुनिहरू पनि प्रसन्न, हामी सन्तुष्टि भयौँ है भोजनबाट भनेका छन्।
यो सबै चाडपर्वहरू चाहिँ आइराख्दा चाहिँ हाम्रो महान चाडहरू दसैँ, तिज, तिहार भनौँ, यही कृष्ण अष्टमी भनौँ, हरेक चाडपर्वमा चाहिँ विवादित आइरहन्छ। यसको कारण चाहिँ के होला?
यो बिचराहरूले जागिर पकाएका हुन् कि त्यो ड्युटी पुरा गरेका हुन्। जस्तो तपाईँलाई थाहा छ नि
चाडपर्वमा पनि
17,000 गिडिए नेपाली, निर्दोष नेपाली जनता हो, त्यहाँ नरबलि दिनु हुँदैन भनेर चाहिँ कोही बोलेनन् नि, सुन्नुभएको थियो तपाईँले? मान्छे मार्नु हुँदैन भनेर चाहिँ सडकमा आवाज आउँदैन। अब जब चाहिँ नि हाम्रो चाहिँ नि अब संस्कार जुन छ त्यो अनुसार हाम्रो एउटा बलि प्रथा यो कायमै छ नि त। यो बलि प्रथा राखिएन भने फेरि मानिसको चाहिँ नि यो जुन एउटा अस्तित्व छ नि पृथ्वीमा त्यो समाप्त हुन्छ। मान्छेहरूले यहाँ कुरो बुझेका छैनन् कि हाम्रा पिता पुर्खाहरूले यो लाखौँ वर्षको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ यो प्रथा सुरु गरे हो। यसमा
बलि प्रथा चाहिँ के कारणले चाहिँ सुरु गरिएको रहेछ?
होइन, म तपाईँलाई भन्दैछु यहाँनिर के भइदियो भन्दाखेरि उनीहरू त्यसमा विरोध गर्दैनन्। जब अनि हामी सप्तमी अष्टमी नवमीमा चाहिँ नि खसी बोकाहरू चाहिँ नि होइन काट्छौँ होइन, हाँस कुखुराहरू पनि काट्छौँ, अनि एक थरी हिन्दूहरू जुन छन् नि फेरि भगवान् कृष्णकै नाम लिएर आउँछन्। हामी त चाहिँ फलानु स्कुलको, फलानु चाहिँ नि राधे राधेको, हामी फलानु उसको भन्दै आउँछन्। यी बिचराहरू मलाई यति माया लाग्छ, अध्ययन अनुसन्धान केही पनि छैन, फन्ड कसले गरिरहेको छ त्यो यिनीहरूलाई थाहा छैन। अलिअलि चाहिँ यसो जुठो पुरो चाहिँ टक्राइदिन्छन् अनि आएर चाहिँ प्ले कार्ड बोकेर पशु पन्छीको हत्या गर्न पाइँदैन। अब जसले पठाएको छ फेरि यिनीहरूको चाहिँ बडा विचित्र छ कि तपाईँलाई अचम्म लाग्ला, यो अक्टोपस भन्ने एउटा चाहिँ नि त्यो जलचर्नी हो, त्यो असाध्यै मिठो मासु हुन्छ अरे त्यसको, कुरुम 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 गर्ने चाहिँ नि खानाले भन्छन्। म त पुगेको छैन बाहिरतिर होइन, कहीँ गएको छैन। ठ्याक्कै त्यस्तै चाहिँ स्वादिलो चाहिँ त्यो हात्तीको सुँड हुन्छ अरे कि, हात्तीको सुँडको मासु अति कमालो कुरकुर गर्ने। अब यिनीहरूले के गर्छन् भने यो युरोपियनहरू अमेरिकनहरू चाहिँ तपाईँको चाहिँ नि हेलिकप्टर रिजर्भ गरेर आउने, अनि अफ्रिकाका घना जङ्गलमा त चाहिँ व्यापक छन् नि हात्तीहरू, उनीहरू चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ त्यो मेसिनले भुटेर ती हात्तीका सुँडहरू चाहिँ नि लिएर जान्छन्, उनीहरू चाहिँ नि परिकार बनाएर खान्छन्। त्यो कसै विरोध गरिदिनु हुँदैन उनीहरूको। अनि हाम्रो चाहिँ नि तपाईँको परम्परादेखि चाहिँ नि यो चलिआएको बलि प्रथा चाहिँ जुन छ, अब यसलाई चाहिँ उनीहरू चाहिँ विरोध गरिहाल्छन्, त्यसो गर्नु हुँदैन है भन्छन्। भनिसके पछाडि बलि प्रथा दुई कारणले चाहिँ सुरुवात भएको मैले देख्छु। परापूर्व कालको चाहिँ एउटा अर्को विज्ञान छ, वैज्ञानिक कारण छ, र वर्तमानसम्म चाहिँ धानिराखेको फेरि अर्को पनि चाहिँ त्यो कारण मैले देखिरहेको छु कि होइन।
अर्को कारण चाहिँ के रहेछ?
परापूर्व कालदेखि चलिआएको खास कारण चाहिँ के हो भन्दाखेरि यो पृथ्वी त सबैको साझा हो हैन, सबैले बाँच्न पाउने अधिकार छ। तर भइदिन्छ के भनेदेखि पशुहरूलाई तपाईँको चाहिँ नि यत्तिकै चाहिँ नि रहन दिने हो भने पशुहरूको पनि त तपाईँको चाहिँ सङ्ख्या चाहिने भन्दा जति चाहिने हो पृथ्वीमा त्योभन्दा अधिक भइसके पछाडि मानिसले जे खान्छौँ नि तपाईँको यी हामीले चाहिँ होइन बलि दिने चाहिँ नि पशु पन्छीहरूले खाने प्रायः लगभग लगभग उयो भनिसके पछाडि खाद्यान्नको सङ्कट टार्नको निमित्त पनि बलि प्रथा सुरु भएको मैले देखेको छु है। र अर्को चाहिँ के छ भन्दाखेरि यो बलि प्रथा र बहुविवाह फेरि सँगसँगै सुरु भएको देखेको छु कि मैले। जस्तो आदि शङ्कराचार्य तपाईँले नाम सुन्नुभयो होला होइन, यो सबै चाहिँ नि गीतामा भनिएको थियो अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च भनेको छ कि अहिंसा नगर्नु है, यो अहिंसा नगर्नु नि परम धर्म हो, तर धर्मको रक्षाका निमित्त गरिएको हिंसा चाहिँ यो चाहिँ छुट्छ भनिएको छ कि यसमा चाहिँ पाप लाग्दैन भनिएको छ। तर ठ्याक्कै यता आएर चाहिँ नि मत्स्य कूर्म वराह नृसिंह वामन रामो रामश्च रामश्च बुद्ध कल्की, कल्की बाँकी नै छ। बुद्धको चाहिँ नि अवतार आउँदाखेरि त्यहाँ अलिकति के मिस्टेक भइदियो भने भगवान् बुद्धले पनि भन्नुभएको छ नि, उहाँले चाहिँ अहिंसा परमो धर्म मात्रै भनिदिनु भयो कि। त्यो हुँदाखेरि तपाईँको चाहिँ नि कहिले पश्चिमा फिरङ्गी जगत र कहिले चाहिँ मुगलहरूले चाहिँ नि तपाईँको चाहिँ नि लास कति बिछ्याए यो भारतवर्षमा होइन। अब अहिंसा परमो धर्म, अहिंसा पो नगर्नु भनेको छ त, तर भगवान् बुद्धले धर्म हिंसा तथैव च भनिदिनु भयो भए सायद जोगिन्थे हाम्रा पूर्वजहरू, धेरै मात्रामा जोगिन्थे र हाम्रा
भगवान् बुद्धले चाहिँ नभनेकै कारणले हो त अहिलेसम्म मासिँदै गएको।
हो नि त। अब अहिंसा परमो धर्म भनिदिनु भयो उहाँले, त्यति मात्रै भनिदिनु भयो। गीतामा चाहिँ धर्म हिंसा तथैव च भनिएको छ कि धर्मको रक्षाको निमित्त गरिने हिंसालाई चाहिँ त्यो जायज मानिएको छ। र सबै चाहिँ बुद्ध धर्मावलम्बीहरूलाई त छपछपै चाहिँ गिने त ए अहिंसा परमो धर्म भनिएको छ, ल गिण आज मलाई पनि गिण, मलाई पनि गिण भनेर करोडौँ चाहिँ तपाईँको चाहिँ हाम्रा पूर्वजहरूको चाहिँ चियान बनेको छ। र पछि आदि शङ्कराचार्यले के गरिदिनु भयो भनेदेखि उहाँ नेपाल पनि आउनु भएको रहेछ। अब कसरी जोगाउने त? जोगाउनु त पऱ्यो आफ्नो धर्म संस्कार संस्कृति जुन जुन चाहिँ नि समुदायले चाहिँ अँगालेका छन् तिनीहरूलाई अब कसरी चाहिँ नि जोगाउने त भन्दाखेरि उहाँले नै हो नेपालमा आएर तपाईँको चाहिँ यो बलि प्रथा सुरु गराइएको। किनभने खसी बोका राँगा लगायत चाहिँ जुन चाहिँ छपछपै चाहिँ छिराउने ल्याकत हुन्छ नि, भनेपछि दुश्मनलाई पनि त छिराउन सक्ने भयो नि त। एउटा कारण त्यो थियो। र अर्को कुरो चाहिँ तपाईँ समसुद्दिन खानका सेनाले चाहिँ तिनपल्ट पशुपतिनाथको मन्दिर ध्वस्त पारे भन्ने कुराहरू त यो सबैले बुझेकै छौँ। र त्यति बेला उसका आतताई सेनाहरूले चाहिँ हाम्रा चाहिँ नि त्यो समयका चाहिँ नि चेलीबेटीमाथि पनि बलात्कार गरे हो। तर त्यहाँनिर के देखियो भन्दाखेरि बलात्कार त गरेपछि चिसो बढ्दै गएपछि यहाँको जाडोले थेग्न नसकेर उनीहरू चाहिँ ब्याक भइसके पछाडि त समुदाय त ती हुन्थ्यो नि त। कसलाई बलात्कार गरौँ कसलाई गर्ने भन्दा जसले चाहिँ नि तपाईँको चाहिँ सिन्दुर पोते लगाएको छ यो विवाहिता रहेछ भने उसलाई नचलाउने, अविवाहित जो जो छन् छानी छानी चाहिँ यिनीहरूले बलात्कार गर्ने।
अविवाहित जतिलाई चाहिँ चलाउनु।
त्यो भइसके पछाडि पुर्खाहरूले के कुन निचोडमा पुगे भन्दाखेरि यो बालविवाह सुरु भयो। सानैमा बिहा गरेपछि त सिन्दुर पोते भइसकेपछि त छुरे चलाउनै भएनन् भनेर सतीत्व रक्षाका निमित्त यो सुरु भएको थियो कि। अब यसैलाई चाहिँ विरोध गर्छन् होइन, गहिराइमा पुग्नु छैन। अघि मैले जुन तपाईँलाई भने खाद्यान्नको सङ्कट हुन्छ, त्यो भए हुनाले चाहिँ बलि प्रथा चाहिँ होइन यो सुरु भएको
खाद्यान्न चाहिँ के मासुहरू चाहिँ खाएर चाहिँ कम हुने हो र त?
होइन। जस्तो सुन्नु न होइन, हामीले जे अन्न ग्रहण गर्छौँ नि पशुपन्छीले पनि त त्यही हो कि। जस्तो त्यसमा फेरि कस्तो हुन्छ भने घरपालुवाहरू जुन हुन्छ नि हामीले त्यसलाई बलि दिन्छौँ नि, थोरै चाहिँ जङ्गलबाट चाहिँ ल्याएर हात्ती त हामीले बलि दिने होइन, बाघको बलि दिँदैनौँ नि त होइन। र जसलाई चाहिँ नि जुन जुन जनावरहरू पन्छीहरू चाहिँ नि हामीले चाहिँ बलि दिइरहेको छौँ तिनीहरूको चाहिँ के छ लोपोन्मुखमा पर्दैनन् कि। जस्तो अस्ति अस्ट्रेलियामा त्यत्रो चाहिँ डढेलो लाग्यो होइन, उनीहरूले के गरे भन्दाखेरि ऊँट मारे। किनभने ऊँटलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रशस्त पानी चाहिन्छ, पानी निमाउने जति पानी ऊँटले खाइदिएपछि के गर्ने, उनीहरूले मारेको, उनीहरूले चाहिँ तपाईँको चाहिँ करोडौँ मान्छे मारे, उनीहरूलाई त्यसमा कुनै पश्चाताप छैन, हिंसाबोध छैन। हामीले हाम्रो चाहिँ नि संस्कार धान्नको निमित्त होइन परापूर्व कालदेखि चाहिँ पिता पुर्खाले दुःख गरेर हिसाब गरेर सारा गरेर यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भनेका कुराहरूलाई चाहिँ उनीहरूको चाहिँ नि प्रश्न चिन्ह खडा हुन्छ कि उनीहरूले गरे सबै कुरो ठिक, यो कहाँको न्याय हो?
हाम्रो यो धर्म स्थापना गर्नको लागि चाहिँ सकिन्छ भन्छन् हैन, हजुरले चाहिँ के कसरी चाहिँ हेर्नुभएको छ यो धर्म सम्बन्धी?
होइन, धर्म त यस्तो हो नि त, जस्तो तपाईँको चाहिँ नि कतिपयको एउटा चाहिँ भनाइ के छ भनेदेखि जस्तो राजालाई विष्णुको अवतारको रूपमा मानिन्छ, तर नेपालका कुनै पनि शाहवंश राजाहरूले म विष्णुको अवतार हो भनेको कहीँ सुन्नु भएको छ? यो अचम्मको चिज रहेछ कि ब्रह्मा विष्णु महेश हामीले चाहिँ नि बुझेका छौँ नि। एकपल्ट विष्णु र चाहिँ नि तपाईँको चाहिँ ब्रह्माजीको अलिकति डिस्कस परेछ कि त ठुलो कि म ठुलो भन्ने। अब दुईजनाको चाहिँ अब डिस्कस भयो, केही गर्दा चाहिँ हल भएन। अनि भगवान् शिवलाई सोधियो भनिएको छ कि अब ब्रह्मा त्यहाँ परीक्षण गरिएको छ, यो चाहिँ नि ज्योतिर्लिङ्गको चाहिँ नि तिमी फेदपट्टि जाऊ, तिमी चाहिँ नि टुप्पोपट्टि जाऊ, ल जसले चाहिँ नि फेद समातेर आउँछ अथवा जसले चाहिँ टुप्पो समातेर आउँछ यहाँ आएर मलाई भन्नु अनि म भनिदिउँला भनेपछि हजारौँ वर्ष तलमाथि गर्दाखेरि पनि भेटेनन्। अनि ब्रह्माजीले चाहिँ केतकी भन्ने एउटा चाहिँ नि छ, केतकी अनि कामधेनु गाईलाई पनि चाहिँ नि ल है मैले भेटेँ भनिदिनु है तिमीहरूले भनेर शिव कहाँ गए कहाँ गए भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि श्राद्ध गर्न हामी जान्छौँ नि काशी बनारस, त्यहाँ विश्वरूपको त्यहाँ मन्दिर छ, त्यहाँ अहिले पनि चाहिँ त्यहाँ पूजा आराधना नियमित चलिराखेको छ। अनि त्यहाँ गइसके पछाडि शिवजीको अगाडि ए ब्रह्मा के भेटेर आयो, साक्षी प्रमाण त चाहियो नि त। अनि पाइसकेपछि अनि कामधेनु गाई केतकीलाई बोलाइसके पछाडि के हो तिमीहरूले देख्याौ भन्दाखेरि उनीहरूले चाहिँ त्यहाँ गलत बयान दिएका छन् कि कलियुग। अनि पछि चाहिँ नि शिवजीले कलियुगमा तिम्रो चाहिँ नि मुखमा नरक परोस् भनेको छ कि त्यो श्राप पाएछन् कामधेनु र तपाईँको केतकीले। अब पछि चाहिँ नि भगवान् विष्णु चाहिँ नि आउनुभयो, आइसके पछाडि भेट्यौ भन्दा मैले त भेटिनँ, ल तिमी चाहिँ सत्य रहेछौ है, त्यही भए हुनाले तिमीलाई चाहिँ सारा जगतले सत्यनारायण भनेर पुजुन् भनेर चाहिँ अहिले पनि त हामी सत्यनारायणको पूजा लाउँछौँ होइन, त्यो चाहिँ भगवान् विष्णु। अब यतापट्टि के भयो त भन्दा अनि त्यहाँ दुईजनाको चाहिँ नि वाद विवादको क्रममा मैले सृष्टि गरे हो, त्यसो भए उनीहरूले म ठुलो भन्ने। यता भगवान् विष्णुको चाहिँ के थियो त चाहिँ उत्तर भन्दाखेरि सृष्टि त तपाईँको हो ब्रह्माजी, तर सम्पूर्ण जति पनि चाहिँ नि प्राणीको अस्तित्व छ सबैको आत्माको सुरक्षा चाहिँ मैले गर्नुपर्छ भनिसके पछाडि भगवान् विष्णुलाई नि सबैले चाहिँ नि ल है त्रिलोकपति भनिन्छ नि त, सत्यनारायण, किनभने सत्य। र अब यहाँनिर आएर ठ्याक्कै चाहिँ नि राजा त्यो गुण किन देखियो, किन चाहिँ नि हाम्रा चाहिँ नि पिता पुर्खाहरूले राजालाई विष्णुको अवतार किन मान्छन् त भन्दाखेरि राजाले त्यो 62-63 को जुन तथाकथित चाहिँ एउटा आन्दोलन गराइएको थियो त्यहाँबाट जनतालाई नमारिकन, जनता मर्नु हुँदैन नि त, राजाले त चाहिँ कल्याण गरेर सुरक्षा दिने हो नि त, आफूले सर्लक्क चाहिँ नि
जनताको आदेश मानेर त राजाले छोडिरहेका थिए नि होइन र?
होइन, जनता मैले चाहिँ नि सिंहासन केही समय छोड्दाखेरि जनता मर्दैनन् जोगिन्छन् भने मैले छाड्नुपर्छ, हो त्यो गुण हुन्छ के राजामा। र तपाईँलाई बुझ्नुभयो होला नि महाराज परीक्षित शिकार खेल्न जाँदाखेरि तपाईँको चाहिँ नि कलीसँग उनको जम्का भेट हुन्छ, कलीले चाहिँ बास पाउँ भन्दाखेरि यस्तै जुवा तास रन्डीबाजी यस्तै चाहिँ नि होइन सुरा सुन्दरी यस्तै यस्तै ठाउँमा बस भनेपछि महाराज एउटा गतिलो ठाउँ पनि त चाहिएन, ल सुनमा पनि तेरो बास होस् भनिसके पछाडि सुनको मुकुट थियो। शिकार खेल्दै जाँदाखेरि श्रमेक ऋषिको आश्रममा पुगेछन् परीक्षित महाराज। त्यत्रो चाहिँ अब पाण्डव जुन धर्मको प्रतीक मानिन्थ्यो नि त युधिष्ठिरलाई, त्यो चाहिँ विरासत बोकेका चाहिँ परीक्षित महाराज पनि कलीले चाहिँ छोएपछि अब भ्रष्ट भयो मती। पानी माग्छन्, अब ध्यानमा बसेका ऋषिले अब कसरी दिनु, केही नसुनिसकेपछि मरेको सर्प मालामा चाहिँ नि यो गलामा लाएर हिँडिदिए। मार्नै खोजेका थिए तर कहाँ कहाँ कता कताबाट धन्न जोगिएका छन् त्यहाँ। पछि बाल्यकालमा चाहिँ खेल्न गएका थिए पोखरीतिर कता नदीतिर स्नान गर्न गए, उनका छोरा श्रृङ्गी, श्रृङ्ग ऋषिको सिंह छ भन्ने पनि प्रसङ्ग अर्कै छ, फेरि यो लामो प्रसङ्ग छ। उनी आए, उनलाई कसरी सूचना दियो तेरो बुवाको चाहिँ होइन यसरी चाहिँ गलामा मरेको सर्प। उनी आएर जसले यो कुकर्म गरे हो एक हप्ताभित्रमा ऊ मरोस् भनेका छन् कि। अनि पछि त झसङ्ग भयो श्रमिक ऋषि पनि, ह्यात तेरिका यस्तो अधिक शक्ति, मन्त्रमा फेरि शक्ति हुन्छ कि
त्यो शक्ति चाहिँ उहाँलाई लाग्यो।
होइन? यसो भयो, श्रमिक ऋषि नै उहाँलाई एकदम पश्चाताप भयो कि, किनभने त्यो मन्त्र त उहाँले सिकाउनु भएको थियो नि त। त्यति बेला के भन्नुभएको थियो भने आला काँचा यी ठिटाहरूलाई अधिक चाहिने भन्दा बढी शक्ति दिनु नहुने रहेछ, दुरुपयोग गर्ने रहेछन् भनेको। अहिले पनि यो मुलुकमा यसो सम्झिनुहोस्, एउटा चाहिँ तपाईँको टोल राम्ररी चाहिँ चलाउन नसक्ने ल्याकत नभएका चाहिँ हिजडा नपुंसकहरूलाई यो चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर चाहिँ सिंहासनमा यहाँ बसेका छन् नि जो जो, यिनीहरूलाई दिँदा के भएको छ यो हो, त्यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ देखिन्छ। अनि रातारात दरबार त अब होइन पुग्छन् अब श्रमिक ऋषि, यस्तो यस्तो भयो। अनि परीक्षित महाराज पनि उहाँ दरबार पुगेपछि त त्यो मुकुट खोलेपछि त ओहो ला मैले के गरेँ, यस्तो कली छ शिरमा। अनि पछि राति ऋषि आइसके पछाडि ओहो महाराज भनेर चाहिँ राम्रोसँगले चाहिँ अब सत्कार गरेर है, राम्रोसँगले चाहिँ गोडा चाहिँ साफ सुग्घर गरिकन सारा चाहिँ अब यसरी चाहिँ नि छोरोले चाहिँ श्राप दिइहालेछ, अब के गर्ने त, हप्ता दिनमा यस्तो हुन्छ। त्यो सर्पको यज्ञ पनि भयो, धेरै चाहिँ सर्पहरू पनि अब डढेर खरानी भए, अब अकाट्य छ नि त होइन, अकाट्य छ। अब परीक्षित महाराज अब स्वर्गीय पनि भए, तर त्यहाँनिर श्रमिक ऋषिले के भन्नुभएको छ भने अब जे जति भयो भइहाल्यो, बाँकी जीवन भनेको चाहिँ भगवान् चाहिँ विष्णुलाई सम्झिनु। हे कृष्ण विष्णु तिन लोकवासी, काटिदिनुहोस् संसारी फाँसी, अच्युतम केशवम सत्यभामाधवम कृष्ण दामोदरम वासुदेवम हरिम भनिन्छ। अहिले पनि सत्यमा रहनुपर्छ भन्ने कुरो चाहिँ भगवान् श्रीकृष्णबाट हामीले लिन सक्छौँ कि। तर अब यहाँ त के छ भनेदेखि जति चाहिँ अब चाहिँ भगवान् श्रीकृष्णको चाहिँ विरोध गरौँ अथवा चाहिँ हाम्रा सनातन धर्मावलम्बीहरूका चाहिँ बारेमा जे जति चाहिँ तपाईँको अफवाह फैलायो उनी अब चाहिँ राज्यको चाहिँ उच्च तहमा बस्ने चाहिँ यो डिजाइन चाहिँ छ।
अहिले हाम्रो देशको अवस्था हेर्दा चाहिँ धर्म चाहिँ कसरी चाहिँ मासिँदो रहेछ, यहाँलाई के लाग्छ, कसरी चाहिँ मासिँदो?
होइन। यो लोभी पापीहरू चाहिँ नि भइसकेपछि समाजमा त्यो हुँदो रहेछ। जस्तो तपाईँलाई अर्को अचम्म सुनाउला, आज कान खोलेर सुन्नुहोस्, यो जो जो चाहिँ नि हिन्दू धर्मका चाहिँ नि हामी अगुवा अभियन्ता भन्नुहुन्छ नि, हामीलाई कसरी फुटाइएको छ भने यो एउटा जासुस थियो अफगानको चाहिँ नि चाँद नवाब भन्ने, मुसलमान हुनु नि, सौरभले त फकिर मिया भनेर पनि लेख्नु भएको छ। यो इस्ट इन्डिया कम्पनी भनेको तत्कालीन चाहिँ नि अङ्ग्रेजहरूको यो जासुसको काम गर्थ्यो। अफगानबाट ल्याए, उसलाई चाहिँ के के काममा खटाए। पछि चाहिँ ब्रिटिसहरूले के गरे भनेदेखि श्री साई बाबा भन्छन् नि, त्यहाँनिर लगेर उनलाई चाहिँ हिन्दूको चाहिँ नि अब भेषमा चाहिँ नि राखिदियो। ऊ अब ठुलो मान्छे, ब्रिटिससँग पैसा छँदै थियो, निःशुल्क चाहिँ नि तपाईँको भोजन, निःशुल्क चाहिँ नि तपाईँको चाहिँ नि बिरामीहरूलाई चाहिँ नि होइन उपचार। अहिले चाहिँ चर्चहरूमा भन्छन् नि सर्पले टोक्यो भने तपाईँको चाहिँ नि यसुले ठिक पार्नुहुन्छ भन्दै लान्छन् नि, बिचरा भ्रममा कति मरेका छन् मान्छेहरू। अब ती मुसलमानको चाहिँ नि पाउमा अहिले पनि तपाईँको चाहिँ नि आज पनि मैले काठमाडौँका धेरै ठाउँमा यसो विचार गरेँ, हिन्दू धर्मावलम्बीहरू मजासँगले साई राम साई राम साई राम भनेर चाहिँ नि गरिराखेका छन्, को हो ऊ थाहा छैन। हेर्नुहोस्, र नेपालका त बिचरा लु गरिब दुखी भए, यहाँ चाहिँ नि तपाईँको चाहिँ नि साईहरूको टोलीले चाहिँ नि लान्छ अरे कहिलेकाहीँ त्यो पुट्टपर्तीतिर कता कता त्यहाँ अस्पतालहरू निःशुल्क छ, त्यो निःशुल्क गर्नु राम्रो, फेरि मैले नराम्रो भनेको छैन। तर कुन उद्देश्यले चाहिँ नि साईलाई त्यहाँ स्थापित गरियो भन्ने कुरो जरोमा किन पुग्दैन? ल नेपाली त मूर्ख भए भए, त्यत्रो चाहिँ नि भारतवर्षका हिन्दूहरू यिनीहरूले यो आँखा किन खोल्दैनन्? ल भन्नुहोस्। अनि हिन्दू चाहिँ नि तपाईँको चाहिँ नि संस्कार बोकेको सनातनीहरूको धर्म रक्षा हुन्छ
कसरी चाहिँ यी हिन्दूहरूले चाहिँ आफ्नो धर्म चाहिँ रक्षा गर्न सक्लान् त?
होइन? लोभ र पाप, लोभबाट चाहिँ मुक्त भइदिएदेखि त यो कुरै सिद्धियो नि।
अहिलेसम्म सबै प्रलोभनमै फँसेका हुन्,
तपाईँ आफै यसो विचार गर्नुहोस् न, जस्तो पशुपतिनाथको चाहिँ नि जग्गामा तपाईँको चाहिँ के छ त भन्दाखेरि इसाईले चाहिँ चर्च खडा गर्छन्, यहाँका चाहिँ विश्व हिन्दू महासङ्घ हुँ भन्ने हिजडाहरूको टोली चुँ बोल्दैन, अर्को फेरि विश्व हिन्दू महासङ्घ अरे अन्तर्राष्ट्रिय अरे, त्यहाँका नपुंसकहरू पनि केही बोल्दैनन्। भनेपछि यिनीहरूले पनि तपाईँको चाहिँ इसाई बेसिनीहरूबाट चाहिँ के छ त भन्दाखेरि मोटो रकम लिएको हुनुपर्छ, नत्र दिन दहाडै यसरी चाहिँ यत्रो चाहिँ हाम्रो धर्ममाथि हमला हुँदाखेरि होइन, हमला गर्दाखेरि कुनै चाहिँ तपाईँको काहीँ कतै केही यिनीहरूले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेर देख्नु भएको छ?
कतिपय सङ्घ संस्थाहरूले त गरिरहेका पनि छन् नि।
बिचरा ती नगन्य रूपमा। तर जो हो त मैले जसलाई भने नि, जो विश्व हिन्दू महासङ्घ भनेको छ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय मुख्य दायित्व त यिनीहरूको हो नि त।
हाम्रो यो धर्म संस्कृतिसँग चाहिँ के लाग्छ हजुरलाई, राजनीतिक मिसिएको छ कि छैन?
है त्यो त हेर्नुहोस्, हरेक कुरोको एउटा नीति हुन्छ, त्यो नीतिमध्येको पनि उत्कृष्ट नीति भनेको चाहिँ राजनीति नै हो कि। राजनीतिले नै यी सबै कुराहरूलाई सङ्ग्याएर लिएर जानुपर्ने हो, तर यहाँ त उल्टो गिजोलियो नि त।
यो गिजोलिनेको कारण चाहिँ के रहेछ?
त्यही त, यो गिजोल्दाखेरि मैले तपाईँलाई अघि नै निवेदन गरेको थिएँ नि त, यो जति पनि तपाईँको चाहिँ के छ भन्दाखेरि हरेक जात जातिका संस्कार समाप्त पारिदिएपछि त्यो राष्ट्र समाप्त हुनको निमित्त केही उ छैन। जस्तो तपाईँलाई अहिले म भनिदिन्छु, यो धेरैले विश्लेषण गरेको सुन्छु, कोहीले चाहिँ अब चिन र अमेरिकाको जुन ताइवानको केसमा चाहिँ लफडा छ नि, यो मान्छेले बुझेका छैनन्, एकदम चिनको अन्धभक्त भएर चाहिँ अभिव्यक्ति दिइराखेका छन् है। त्यो के छ भन्दाखेरि यो किन यस्तो चाहिँ फन्डा आउँछ भन्दाखेरि अमेरिका पनि चुनाव आउँदैछ होइन, ए सी जिनपिङ भन्छन् नि उताबाट अमेरिकीहरूले, यसो आइदिन्छौँ त्यहाँ डाङ्गाडुङ्गा पार्दै गर्नु, सैनिक चाहिँ ऊ पनि गर्नु है, अभ्यास पनि गर्दै गर्नु, चुनाव छ हौ हामीलाई पनि यार न है, यति गरिदिन्छु त्यति तैँले गर्दै। त्यो ताइवानमा के छ भने एउटा रोचक कुरो छ, म आज भनिदिन्छु तपाईँहरूलाई। अब चिप भन्ने त तपाईँले सुन्नु भएको छ नि, यो जस्तो क्यामेरामा होइन चाहिने, ल्यापटपमा, मोबाइलमा, अनि यसको चाहिँ तपाईँको एउटा सिलिकन भन्ने हुन्छ कि यो ताइवानमा उच्च कोटिको छ। यो चाहिँ जसले चाहिँ धेरै सङ्ख्यामा चाहिँ हात पार्छ नि, प्राविधिकहरू फेरि त्यहाँ धेरै छन् क्या ताइवानमा, जसले चाहिँ उसको चाहिँ तपाईँको चाहिँ हात पार्छ त्यो चाहिँ विश्वको महाशक्ति हुन्छ। कुरा बुझ्नु भएन? त्यो चाहिँ ताइवानमै छ कि फेरि त्यो प्राविधिकहरूको चाहिँ जत्था पनि ताइवानमै छ। हुन त भारतसँग पनि छ, जापानसँग पनि छ, कोरियासँग पनि छ छन चाहिँ, तर नेदरल्यान्डसँग पनि छ, तर खास चाहिँ कहाँ हो त ताइवानै हो कि। त्यो जसको ग्रिपमा पर्छ भन्दाखेरि तपाईँको चाहिँ यो बसमा चढ्दाखेरि यो पैसा उठाउँदै आउने मान्छेलाई के भनिन्छ?
खलासी भन्छन्,
खलासी त ढोकामा ऊ भने पैसा उठाउने कन्डक्टर, सेमी कन्डक्टर भन्ने चाहिँ तपाईँको चाहिँ यो क्षेत्रको भनौँ न, यो सञ्चार भयो आदि इत्यादि यस्ता चाहिँ टेक्नोलोजी क्षेत्रको चाहिँ तपाईँको चाहिँ मस्तिष्क भन्छ क्या त्यो सेमी कन्डक्टर ताइवानमा छ।
कन्ट्र्याक्टर भन्छन्।
यो सबै चाहिँ कुराहरू त्यहाँ। अनि
ताइवानदेखि चाहिँ सबैतिर चलिरहेको छ।
हो त्यो भए हुनाले चाहिँ त्यसको होडबाजी हो यो। अब पछि के हुन्छ भने डाङ्गाडुङ्गा अलिअलि गर्दै ल ठिक छ नि त, तँ अलिकति चला म पनि अलिकति चलाउँछु भन्छ, अमेरिका र चिन मिलेका छन्। यो मान्छेलाई ठुलो भ्रम छ, कुरा बुझ्नु भएन, ठुलो भ्रम छ, युद्ध हुँदैन। जस्तो मानिलिउँ म चाहिँ तपाईँको चाहिँ नि एमाले, मानिलिउँ तपाईँ काङ्ग्रेस, एमालेको अध्यक्ष म, काङ्ग्रेसको अध्यक्ष तपाईँ, मानिलिउँ है। अनि यो मुलुकभरि काङ्ग्रेस र एमालेको काटाकाट भएका घटना त व्यापक छन् नि होइन। अनि देउबा र चाहिँ ओलीको मुक्का हानाहान कहिले कसैले देखाएको छ, सुनेको छ? गर्छन् उनीहरू झगडा? गर्दैनन् नि। मर्ने भनेको जहिले पनि साना हो। रसियाले पनि अर्कोलाई चाहिँ उचाल्छ, अमेरिकाले पनि उचाल्छ, तल तलका ती गरिब राष्ट्रहरू, तन्नम राष्ट्रहरू उनीहरू लडिरहन्छन्, हतियार यिनीहरू दुइटैले बेच्छन्। चिन र अनि अमेरिका ठ्याक्कै मिलेका छन् कि यो बाहिर देखाउने सबै चाहिँ यो नाटक हो। यस्तै
यो भ्रम छरेर चाहिँ नेपाली जनताहरूलाई चाहिँ विवादमा ल्याएका हुन्।
अब यहाँ सुन्नु न, यहाँ जुन अहिले एमसिसी आयो, एसपिपी आयो, सोफा आउँदैछ आदि इत्यादि जुन कुराहरू भनिरहेछन् नि, यो चिनलाई हान्ने भनेका छन्, कालान्तरमा भारतलाई पनि हान्ने, हान्न त्यो त सक्नेले गर्ने हो। लडाइँ यिनीहरू गर्दैनन्, सुपर पावर भयो नि त यिनीहरू त, किनभने पृथ्वी पनि जस्तो हुन्छ। जस्तो तपाईँलाई थाहा होला नि, एउटा अलिक बलियो छ, अलिक अर्को निर्दो भयो भने पो होइन, निर्दोलाई हेप्न खोज्छ, अनि निर्दोले सकेसम्मको चाहिँ ल्याएर हानाहान गर्ने हो। बराबर भइसके पछाडि धेरै त्यो त बराबर सकिँदैन भन्ने हुन्छ नि। जस्तो भारत र पाकिस्तान त यिनीहरू त जन्मेदेखिका चाहिँ दुश्मन, 47 चाहिँ अगस्त 14 र 15मा चाहिँ जन्मेका राष्ट्र नै हुन्। एक दिनको जेठो हो पाकिस्तान, भारत एक दिनको कान्छो हो, लडिरहन्थे नि, आजकल लड्दैन नि त। सुन्नु भएको छ भारत पाकिस्तान संसारमा सबैभन्दा कट्टर दुश्मन देश भने यिनीहरू नै हुन् नि, किन लड्दैन भनेपछि भारतसँग पनि तपाईँको चाहिँ नि त्यो के भन्छ पारा माडे के त के भन्छ नि त्यो हतियार त्यो छ, पाकिस्तान सँग पनि छ। मान्छेलाई चाहिँ नि 24 घन्टामा 7 सेकेन्ड दिमागले काम गर्दैन अरे कि। तपाईँको चाहिँ विवाद बढिरहेको त कुन सनक त्यो 7 सेकेन्डको चाहिँ सनकले एउटा स्विच चाहिँ थिचिदियो भने त ध्वस्त भएन। भनिसके पछाडि यी ठुलाहरू चाहिँ नि शक्तिशाली भइसकेपछि झगडा गर्दैनन्। कलह झै झगडा भनेको चाहिँ नि गरिबमा हुन्छ कि ठुलासँगको चाहिँ नि द्वन्द्व आफ्नै किसिमको चाहिँ एउटा लेभलको, सानामा त्यस्तो हुन्न।
सानाले चाहिँ किन द्वन्द्व फैलाउने काम चाहिँ गरिरहेका हुन्छन्?
जस्तो नेपाल जस्तो देश संसारमा अरू पनि छन् है, मैले आर्थिक अवस्थाको कुरो गरेँ, किन चाहिँ विकसित हुँदैनन् त? किन जहिले तन्नम, किन दरिद्र? जो देशका जनताहरूलाई शासकहरूले यहाँ बस्ने अनुमति दिँदैनन्, खानाकै लागि तपाईँको चाहिँ नि बेचिनु पर्ने होइन अवस्था छ। अनि बाँकी रहेका जनताहरूको पनि अवस्था कस्तो भयो भने बिहान त खाइयो बेलुका के खाउँ, खानामै मात्रै तपाईँको समय र चाहिँ दिमाग खर्च भइसके पछाडि समृद्धि कहाँबाट हुन्छ? अवस्था त्यो।
अहिले जुन हिजो सांसदबाट चाहिँ फेरि नागरिकता विधेयक राष्ट्रपतिकोमा जस्ताको जस्तै फिर्ता पठाइए लगत्तै चाहिँ राष्ट्रपतिले चाहिँ अब फेरि आफ्नो शासन चाहिँ चलाउने भन्ने पनि हल्ला चलिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यो सर्वप्रथम हामीले चाहिँ नि के बुझ्नु जरुरी छ भने अस्ति 23 जनाको बहुमतले पास भएको होइन, हिजो 60 जना एमालेका सांसदहरूले विपक्षमा मतदान गरे होइन। आम नेपाली जनता क्लियर हुनुहुन्छ है तपाईँहरू, आखिर रहेछन् नि 60 जना त जिउँदै रहेछन् नि होइन
एमाले पक्षमा हो कि विपक्षमा हो त?
विपक्षमा
दुई बिचमा बसेको पो देखियो नि त एमाले।
होइन। त्यति बेला त उसले बहिष्कार गरेर हिँडे भनेको छ। हेर्नुहोस्, मैले अरूतिर जानै परेन, सामान्य यो जनताले प्रश्न बुझ्ने भाषामा बोलिदिनुपर्छ कि 60 जनाले त विपक्षमा मतदान गरे नि त हिजो। अनि यी 60 जना हिजोडामध्ये त्यो अघिल्लोचोटि जुन चाहिँ तपाईँको चाहिँ 23 जनाको चाहिँ जुन बहुमतले भनेर भने नि त, अन्त 24 जनालाई चाहिँ त्यहाँ पठाइदिएर विपक्षमा मतदान गराइदिए भए हुन्थ्यो चाहिँ के त? यो सबै मिलेमत हो, मिलेमत हो, मिलेमत हो।
किन गराउन सकेन त? मिले मतोमा पनि यस्तो हुँदो रहेछ र।
देश बेचवा न परे
अब एमालेको सरकारले चाहिँ के गर्ला?
कहिले भन्छ अरे?
अस्ति पनि त भन्नुभएको थियो अब त प्रधानमन्त्री केपी ओली बन्नुपर्छ भनेर।
होइन, त्यो त मैले यसरी भनिदिया हो, उनले यो आयातित एजेन्डालाई होइन फालेर आफ्नो मौलिक होइन, आफ्नो मौलिकता जुन छ जनताको बहुदलीय जनवादले प्रतिपादन गरेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेको त 2047 सालको संविधानमा एमाले फर्कियो भने पो ल है भन्ने हो हामीले पनि एजेन्डा होइन।
फर्किनेवालामा हो एमाले?
फर्के त राम्रो, फर्के त धेरै राम्रो नि। अब प्रचण्डलाई गाली गरेर हेर्नु त, अनि फेरि अर्को कुरो झापा छन् ओली अहिले एउटा भनाइ छ नि, कामको कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कि कमसेकम उनी आफै पार्टीको त कमान्डर हुन् नि। ए त्यहाँ सदनमा जाउँ है,
हिजो एमालेको सरकार चाहिँ किन सदनमा बस्न छोडेर चाहिँ झापा पुगे त?
होइन भन्दैछु त, कमान्डर नै तपाईँको नभइसके पछाडि त हतोत्साहित हुन्छन् नि अरू होइन, आफू आएर ल है भनेर चाहिँ भन्नुपर्ने हो नि त, मतलबै छैन भने कि हामीले विपक्षमा मतदान गऱ्यौँ भने गाला फुट्ने गरी हान्नुपर्ने यस्ता कुतत्वहरूसँग जोगिनुपर्छ नेपाली जनता। मैले एमालेलाई नि मात्र यो कुरो किन भनिरहेको छु भन्दाखेरि मैले काङ्ग्रेसलाई गाली त्यति गर्दिनँ कि, किन गर्दिनँ भनेदेखि यिनीहरूले जे जे कुकर्म गरेका छन् नि, यिनीहरूको जन्म नै यही कुकर्मका लागि हो है। मैले त्यति भन्दा पत्याउनुहुन्न छ नि, मुक्ति सेना जनमुक्ति सेना, यी प्रचण्ड देउबा गिरिजा यी सबै, गिरिजा त मरेर गयो कुकर्मी होइन, यी सबै एउटै हुन्, जेठो र माइलो हुन् क्या यिनीहरू। अब प्रचण्डकै एजेन्डामा काङ्ग्रेस हिँडिराखेको छ, प्रचण्डकै एजेन्डामा एमाले हिँडिरहेको छ। र एमालेलाई मैले किन चाहिँ यो भनिरहेको छु भनेदेखि यी त भुस्या कुत्ता नै भए। भुस्या कुत्ताले तपाईँले चाहिँ बाटोतिर देख्नुभयो होला, धनीको आची पनि खान्छ, गरिबको पनि खान्छ, पहाडमा जन्मेका पनि खान्छ, हिमालीको पनि खान्छ, अफ्रिकीको पनि खान्छ, युरोपियनको पनि खान्छ, अमेरिकनको पनि खान्छ, चाइनिजको पनि खान्छ, रसियन जसको पनि खान्छ, महिलाको पनि खान्छ, पुरुषको पनि खान्छ, तेस्रो लिङ्गीको पनि खान्छ, सबैको खान्छ।
माओवादी र काङ्ग्रेस सबै यस्तै भए
त्यो उसको धर्म हो, कुकुरको धर्म। तर हरिणले चाहिँ त्यो आची खानु भने त यो त प्रकृतिको नियमभन्दा बाहिर गएन। सुन्नु न, प्रकृतिको नियमभन्दा बाहिर गयो नि त।
जनताहरूले त
मैले बुझेको चाहिँ कम्युनिस्टको चरित्र के हुनुपर्थ्यो भन्दाखेरि कमसेकम राष्ट्रियताको सवालमा कम्युनिस्टहरू जहिले पनि एक ढिक्का हुन्छन्। कम्युनिस्टहरूले देश र जनताप्रति निष्ठा राखेर राजनीति गर्छन्। किनभने राष्ट्र नै रहेन भनेदेखि त्यो पार्टी चाहिँ कहाँ रहन्छ त? त्यो भए हुनाले पनि कम्युनिस्टहरू बढी चाहिँ तपाईँको के त भन्दाखेरि राष्ट्रवादी हुन्छन् भन्ने बुझाइ त हो नि त। अनि यिनीहरू पनि त्यतै जाने,
अहिलेसम्म कुन चाहिँ कम्युनिस्ट चाहिँ राष्ट्रवादी भएको देख्नुभयो?
मैले त देखिनँ।
कम्युनिस्टका नामका यी कलङ्क रहेछन्। यो भने त मैले चाहिँ विगत तपाईँको दशकौँदेखि भनिरहेको छु।
अब चाहिँ
तपाईँ हेर्नु न, अहिले पनि यति हाँस उठ्छ मलाई, ठुल्ठुला कुरा गरेका छन् कि यिनीहरूले, प्रचण्ड यस्तो देउबा यस्तो। हिजो प्रचण्ड र ओलीको घाँटी जोडिँदाखेरि त ओलीले भने तपाईँलाई एउटा शब्द थाहा छ, अहिले दुवैजना पार्टीका अध्यक्ष छौँ, मिल्ने भए त दुवैजना एकैसाथ प्रधानमन्त्री हुन्थ्यौँ भनेको थिए।
एकैसाथ प्रधानमन्त्री पनि मिल्ने रहेछ।
दुईवटा प्रधानमन्त्रीको अवधारणा त ओलीले ल्यायो नि त मुलुकमा। अनि यिनीहरूको स्वार्थ मिलुन्जेल चाहिँ देवत्वकरण गर्ने अनि अहिले दानवकरण गर्ने। ल भन्नुहोस् त,
यो पार्टी पार्टी बिचको यो डिस्कस चाहिँ किन बारम्बार चाहिँ आइरहन्छ?
अल्म ल्याउने नि त, जनतालाई रोगशोक भोगमा राखिदिने, अनि जनताले चाहिँ ए यस्तो भयो भन्दाखेरि होइन अहिले यस्तो छ, चुनाव आउँदैछ यो पछि एक एकवटा फन्डा निकालिरहने, टार्ने के जनताका चाहिँ आवाजहरू मागहरू टार्दै जाने। र मैले त प्रष्ट भनिदिन्छु, आम नेपाली जनताले यो यसपालि हामीले धर्म निभाउनै पर्छ। नम्बर एक, चुनाव भयो भने है नेकपा एमालेका विरुद्धमा जो जो छन् उनीहरूलाई विजय गराउनुपर्छ, शानदार पत्ता साफ हुनुपर्छ नेकपा एमाले यसपालि।
काङ्ग्रेसलाई
होइन नि ए बाबा, त्यत्रो लुकी लुकी चाहिँ तपाईँको चाहिँ नि घिउ चोरेर खाने अनि आफूले आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्टले सङ्घीयता मान्छ कहीँ संसारमा? कहाँ छ? मार्क्स, लेनिन, स्टालिन, इङ्ग्लिस कसले चाहिँ यो प्रतिपादन गरेको छ? मान्छ कहीँ? अनि यिनीहरूलाई सङ्घीयता चाहिएको छ, अनि यी कम्युनिस्ट हुन्। कम्युनिस्टहरूले चाहिँ नि तपाईँको चाहिँ आफ्नो राष्ट्रको जमिन बेचेर खाँदैनन्, यिनीहरूले जमिन बेचेर खाएका छन्, अनि यिनीहरूलाई कम्युनिस्ट मान्नुपर्ने। र कम्युनिस्टहरू चाहिँ तपाईँको के छ भन्दा यो सदन यो जुन छ नि मान्दैनन्, अनि यिनीहरूलाई यही संसदीय चुनाव चाहिएको छ। जब यिनीहरू आफूले आफूलाई कम्युनिस्ट हुँ भनेर दावा एमाले गर्छ भने चुनाव त चाहिँदैन नि त, चुनाव चाहिने होइन नि त।
सदन
त्यसो भए उनीहरूले किन भोट दिने? जो चाहिँ नि देशद्रोहीहरूको चाहिँ एउटा यता चाहिँ गठबन्धन बनाइराखेका छन् देश, यो किन किस्ता किस्तामा चाहिँ तपाईँको चाहिँ मुटु कहिले कहिले कलेजो कहिले फोक्सो किन खाइरहने? एकैचोटि सिध्याउनु न, भोट यता हाल्ने हो। र चेत्नुपर्छ यिनीहरूले। तपाईँको वाइड बडीदेखि लिएर न्यारो बडी यहाँ हेर्नुहोस् त, होल्डमा राखेका छन् यिनीहरूले, 6-6 अर्ब खाइदिने एउटा जहाजमा, अनि आफूले आफूलाई कम्युनिस्ट भन्ने स्वघोषित छाला तारेर नेपाली जनताले नि हिसाब किताब अदा गर्ने दिन आउँदैछ,
नेपाली जनताहरूले त पहिलेदेखि नै हिसाब किताब त मागिरहेका छन्, तर अहिलेसम्म पनि त्यो किन दिन नसक्नु कारण के रहेछ?
दिँदैनन्। किन भन्दाखेरि यिनीहरूलाई चाहिँ तपाईँको के छ भने अहिले म्यानेजमेन्ट यिनीहरूलाई राम्रो मिलाइदिएका छन् नि त, कहीँ तपाईँ चाहिँ निवेदन दिनु सुनवाई हुँदैन, यिनीहरूले नै नियुक्ति गरेका चाहिँ छन्, तपाईँको कहाँ छैनन् त भन्नु त? अख्तियारमा यिनीहरूकै झोले, न्यायाधीशमा यिनीहरूकै चाहिँ झोले न्यायाधीश,
न्याय
प्रहरीमा ठुलो बोकेर तपाईँको चाहिँ आइजी नियुक्ति गर्छन् भनेर त उनीहरूले नै बोलेका छन् नि, थोरै मैले बोले हो र। अनि सेनाका जर्नेलहरू यी फुलीवाला छन् नि अधिकृतहरू, यिनीहरूलाई राजनीतिबाट चाहिँ नि सेना अलग्गै हुनुपर्छ भन्ने सामान्य ज्ञान समेत रहेन रहेछ। ब्रिफकेस बोक्दै नेताकामा यसो यसो गर्दै जाने जो देशद्रोही हो भन्ने जान्दा जान्दै सेनाका अधिकृतहरू त्यो लेभलमा गइसकेपछि के भइरहेछ देश?
अब देशले चाहिँ कसरी चाहिँ कोल्टे फेर्ला त? अब सङ्घीय चुनाव पनि अगाडि आउनु
जनता नै जाग्नुपर्छ होइन। मैले त के भनिरहेको छु भने मङ्सिर 4 भन्दा अगाडि नै जनताहरू चाहिँ उठेर एउटा साँच्चै राष्ट्रको निमित्त चाहिँ एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्न सकेको खण्डमा मुलुकले निकासी पाउँछ। होइन भने अर्को पनि विकल्प छ। नेकपा एमाले आगामी चुनावमा प्रदेश सभा र तपाईँको चाहिँ सङ्घीय जुन चुनाव छ नि एकैचोटि छ नि त, यो मङ्सिर 4 मा एकै सिट पनि प्रत्यक्षबाट जित्नु हुँदैन। त्यस पछाडि चाहिँ नेपालको चाहिँ राजनीतिले के कोल्टे फेर्छ। होइन भने यिनीहरूले चाहिँ तपाईँको चाहिँ 5-10 सिट प्रत्यक्षमा जित्यो भनेदेखि त समानुपातिकमा हराइहाल्छन् है, फेरि अस्थिरताको राजनीति हुन्छ। त्यसो भए हुनाले नेकपा एमाले चुनाव चाहिँ तपाईँको चाहिँ हार्नै पर्छ, एकै सिट पनि मुलुकभरिबाट जित्नु हुँदैन।
एमाले मात्र हो कि माओवादी काङ्ग्रेसले पनि हार्नुपर्छ?
होइन, यिनीहरू त जितुन्, यिनीहरूको त 2/3 प्रष्टसँगले पुगोस्, किन त यिनीहरू देश सिद्ध्याउन आएछन् नि त।
देश सिद्धाउन भन्दा पनि हामीले अब बचाउनको लागि पो आह्वान गर्नु पर्यो त।
बचाउनको लागि मैले दुईवटा विकल्प दिएँ कि आउनु पर्यो केपी ओलीले नि नेतृत्व गरेर होइन 47 सालको संविधान पुनर्स्थापना, होइन भने चुनावमा जान्छन् भनेदेखि तपाईँको एक सिट पनि जनताले चाहिँ भोट हाल्नु हुँदैन, एक सिट पनि जिताउनु हुँदैन एमालेलाई।
नेकपा एमाले चाहिँ 47 सालको चुनाव चाहिँ मानेर आउँछ।
त्यो त तपाईँको माधव कुमार नेपालले पो तपाईँको चाहिँ नि यो आन्दोलन सफल भइसके पछाडि प्रधानमन्त्री भनेर सात दलको यिनीहरूको निर्णय थियो नि त। त्यो प्रधानमन्त्री चाहिँ पाउँछु भन्ने लोभले चाहिँ फालिदिया हो, ओलीले होइन नि त फेरि। त जबकि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ओलीको एजेन्डै होइन भने उनी चाहिँ पार्टीको चाहिँ अहिले अध्यक्ष हो कि होइन? हटाउन किन सक्दैनन्? सक्नु पऱ्यो नि त, गरेर देखाउनु पऱ्यो। भुसिया कुकुर जस्तो तपाईँको भ्याउ भ्याउ चाहिँ भुकेर त हुँदैन नि त।
त्यहाँ
र अर्को कुरो, मुलुकमा विकास भएन होइन, शान्ति र सृजनाको चाहिँ कल्पनै भएन, दिनानुदिन चाहिँ तपाईँको चाहिँ बेरोजगार बढ्या बढै छन्, महँगीले चाहिँ तपाईँको चाहिँ सगरमाथाको चाहिँ उचाइभन्दा पनि माथि चाहिँ गइसक्यो, यत्र तत्र सर्वत्र सबैतिर चाहिँ तपाईँको लथालिङ्ग मात्रै छ भन्ने छ नि। के गर्दा चाहिँ यो हुन्छ भन्ने कुरो पनि आउला। अब उपाय त दिनु पर्यो।
यसको उपाय चाहिँ के हो?
एउटा भनाइ छ तपाईँको चाहिँ, सुरोसी कृतविज्ञोसी दर्शन योसी पुत्रक जस्मिन कुले त उत्पन्न गजस्तत्र नान्ते भन्छ कि संस्कृतमा। यो बघिनी सुत्केरी भए बेलामा बाघले शिकार गर्न जाँदाखेरि तपाईँको चाहिँ नि त्यही दिनको चाहिँ सुत्केरी स्यालले पनि चाहिँ नि त्यहाँ कोरा लगाएर छ त्यही दिन। बाघले झम्टेर गएको, एउटा बच्चा चाहिँ यसो पन्जामा पारेछ र बघिनीलाई ओढारमा फ्यात्त फालेर, ए बघिनी यही भेटेँ, यसो तितै आन्द्रो यसो भर्दै गरे, म अरू के के भेट्छु म लिएर आउँछु भनेर चाहिँ नि बाघ निस्किएछ। बघिनी यसो हेर्दा त यो पनि म जस्तै आमाले जन्म दिया होला होइन, यसलाई किन मार्नु होस् भनेर दुध चुसाउन थालिछ बघिनीले। अब क्रमशः अब डमरुहरू पनि हुर्किँदै गए, स्यालको छाउरो पनि हुर्किँदै गयो। अलिकति बुझ्ने भइसकेपछि डमरुलाई सम्झाएर छ त्यो बघिनीले, तिमीहरूको जेठो दाजु है, यसलाई नसिकाउनु नचलाउनु नि, भनेको मान्नु भनिसके पछाडि हुन्छ हुन्छ भन्ने। अनि स्याल त अब फुरुङ्ग भइगयो, हुर्किँदै गए। जब वयस्क भयो नि डमरुहरू, एउटा मजाको चाहिँ नि तपाईँको मता हात्ती आउँदै रहेछ कि जङ्गलमा। यसो हेरे डमरुले, ए भाइ हो म आएर त गजबको हात्ती आएछ, ल यसलाई आज यसको शिकार गर्नुपर्छ, यसको आलो मुटु कलेजो लगेर आमालाई पनि खुवाउनुपर्छ ल भनेर डमरुहरू त अब चाहिँ नि सिकारी पोजिसनमा बसे। के भन्छ अब त्यो स्याला छाउरो, ए भाइ हो यता आएर, के भयो दाइ? त्यसका चाहिँ खुट्टा हेरेर यत्रा यत्रा छन्, यसरी तिमीहरूलाई कच्याक कच्याक पारेर चाहिँ किल्चेर सिद्ध्याइदिएला, लु यसो गर्नु हुँदैन, हाम्रो बेला भएको छैन है, हुँदैन, सकिँदैन भन्ने चाहिँ नि स्याल। यता बाघका छाउरा चाहिँ डमरुहरू के भन्छन्, ए दाइ के कुरो गरे, तिमी हेर मात्रै न, पाँच पाँचजना पो छौँ त, हामी त चाहिँ नि आँट्छौँ पो, सक्छौँ ल, ए हुँदैन हुँदैन भन्ने यिनीहरू हुन्छ हुन्छ भन्ने डिस्कस गर्दा गर्दै अब हात्ती त्यहाँ कति बेला आउलान् र चाहिँ शिकार गर्छन् भनेर पर्खेर त बस्दैन, आफ्नो बाटो लाग्यो। हात्ती बाटो लागेको देखेपछि अब यिनीहरूको डिस्कस भयो कि स्यालाको छाउरो र चाहिँ त्यो बाघका डमरुहरूको। मैले तिमीहरूलाई सुनेको होला नि, आमाले के भनेको थियो, मैले भने तिमीहरूलाई मान्नु भने हो कि होइन हो। अन्त यिनीहरू झगडा गर्दै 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 ओढारतिर गयो, आमासँग अब फैसला लिनु पऱ्यो नि त। अनि बघिनीले पनि अलिक परैबाट त्यो हल्ला सुनेपछि बाहिर निस्किएर छ, ए केटा हो किन हल्ला गर्छौ तिमीहरू, के भयो? त्यो घटना सुनाए, हात्ती यसरी आएको थियो आमा, हामी त चाहिँ एकदम तयारीमा थियौँ, यसले मानेन ठुल्दाइले। ए होइन यहाँ सुन्नु न, अनि के हो ठुले, के हो, के भन्छन् भाइहरू?
अहिलेका नेताहरू पनि यस्तै हुन्।
आमै आमा हो नि, यत्रा यत्रा चाहिँ त्यो हात्ती नि अजङ्गको खुट्टा त्यत्रा त्यत्रा, बिचरा मेरा भाइहरूलाई कच्या कच्या पारेर मार्या भए, अनि तपाईँले भाइहरूको चाहिँ नि हेरविचार गर्नु भने हो कि होइन मलाई? अँ भने त हो, त्यही भएर जोगाएर ल्याएको आमा भनेर। ओहो ठिक्क गरेछस् है ठुले, ल मिलेर खेल्न जाऊ तिमीहरू भनेर चाहिँ भनिदिएपछि यिनीहरू चाहिँ नि यसो गाई गाई गर्दैछन्। आमाले जेसुकै भनुन् कि ठुल्दाई हात्ती त हामी भ्याइदिन्थ्यौँ, तिमी र आमा काम नलाग्ने रहेछौ, भ्याउँथ्यौँ हामी, जे पनि बाघ पो हौँ त भन्छन्, हो पनि। अनि अलिक पर पुगेपछि बघिनीले त्यो स्याला छाउरालाई ए ठुले त एकछिन आइज आइज यहाँ भनिसके पछाडि त्यो भने हो कि सुरसी कृतविज्ञसी दर्शन योसी हेरिरहँ जस्तो पनि छस् भने कि जुन कुलमा तँ जन्मे होस् नि बाबु त्यो कुलबाट हात्ती मर्दैन कि, त थिइनस् भने यी डमरुहरूले अघि नै शिकार गरिसक्थे, किनभने त स्यालको कुलमा जन्मिया होस्, यहाँ नबस, अब बाहिर थाहा पायो भने तँलाई सिद्ध्याउलान्, त यताबाट भाग भनेर चाहिँ नि लखेटे आरे। भनेपछि यी अहिले देखिएका जति पनि छन् नि शासन सत्तामा बस्ने सत्तापक्ष प्रतिपक्ष यी जे जे भनेका छन् यी सबै स्याल हुन्। अनि यिनीहरूबाट सर्वाङ्गीण विकासको चाहिँ नि कल्पना हुन्छ। जे जति भएका छन् अहिले लेख्न थालेका छन्, होइन? हाम्रो चाहिँ नि हिजो 50 हुँदाखेरि चाहिँ के के थिए, हामी के के वस्तुमा चाहिँ आत्मनिर्भर थियौँ, कति सामानहरू हामी निर्यात गर्थ्यौँ। 50 अर्बको त तपाईँको चाहिँ अहिले धान र चामल आयात हुँदैछ, जबकि हामी 60 अर्बभन्दा बढीको चाहिँ निर्यात गर्थ्यौँ। के हुँदैछ मुलुक? यतातिर कुनै नेपालीलाई चासो र चिन्ता छैन। अलिकति केही भयो कि ए प्राप्त उपलब्धि गुम्नेछ भन्दै सकियो। हेर्नु त, प्राप्त उपलब्धि भने चाहिँ के हो, मैले अहिलेसम्म बुझ्न सकेको छैन।
जाँदा जाँदै अन्त्यमा चाहिँ जुन बालेन शाहको थोरै कुरा ल्याएँ, फोहोरको, बालेन शाह र हर्क साम्पाङको चाहिँ अहिले दोहोरी चलिरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, म अब यो चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ नि 2020 साल हो कि 21 साल भदौ 1 गते जस्तो लाग्छ, राजा महेन्द्रले यो मुलुक ऐन मार्फत नै यो छुवाछुत है, यो चाहिँ भेदभाव गर्नु हुँदैन, जातीय आधारमा विभेद गर्नु हुँदैन भनेर मुलुकी ऐनमै व्यवस्था गरिदिएको थियो। त्यस पछाडि चाहिँ मुलुकभरिका चाहिँ तपाईँको जसलाई दलित भनिन्छ नि, दलित समुदाय, म चाहिँ दलित मान्दिनँ, किनभने यो हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। राजा महेन्द्रको पनि त्यही सदिच्छा थियो कि त्यो बेला, हामी कोही है त्यस्तो होइन नि, हामी समान हौँ भनिसके पछाडि मुलुकभरिका दलितहरूमा एउटा चाहिँ भनाइ चाहिँ एकदम जनजिब्रोमै झुन्डिएर छ कि एक गर्दमै दुई घर कामी, जस्तो तिमी उस्तै हामी, भने हामी सबै समान छौँ भन्न खोजे। अब बालेन हर्क अब यिनीहरूको पनि अब यो के रहेछ भने दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग देखिँदैछ। मैले हर्कलाई भनेको थिएँ, ए भाइ मौने न कलहो नास्ति, धेरै नबोल्नाले अथवा बोल्दै नबोल्नाले विवादमा पनि परिँदैन, झै झगडा पनि हुँदैन है। राम्रोसँगले काम गर, जनताको पनि राम्रो समर्थन छ, तिमी असफल हुनु हुँदैन। तिमी असफल भयो भने मुलुक पनि असफल हुन्छ नि, आश गरेको व्यक्ति हौ नि तिमी, सुन्दैन।
अहिले 4-5 महिना भइसक्यो, बालेनले चाहिँ के काम चाहिँ जनताको मन चाहिँ जित्न सकेका छन्?
नेपाली जनताको मन जित्नै पर्दैन के, दुई चारवटा चाहिँ र्याप गाइदियो भइहाल्दो रहेछ।
ऱ्यापले नै जितेका हुन् त बालेनले यो चुनाव?
के त ऊ त ठुलो डिजाइनमा चाहिँ जिताएको मान्छे हो नि। तपाईँको कस्तो हो त अब अहिले त मलाई चाहिँ अब हर्कको पनि यो चाहिँ यस्तो कुरो बुझ्दै जाँदा अलिकति यहाँ चिसो पर्न थालिरहेछ कि यो के छ भने नेपालमा धेरै चाहिँ रोजगारको लागि तपाईँको चाहिँ बेलायती सेनामा पनि गएका छन् त्यो धरानमा है, धरानका चाहिँ जनताहरू अभिभावकहरू र इन्डियन चाहिँ तपाईँको के छ भन्दाखेरि आर्मीमा पनि छन् नि, बालवाला छन्, रिटायर्डवाला पेन्सन खाने त धेरै छन् त्यहाँ। सायद कुनै डिजाइनले त्यहाँ जुन पेन्सनवाला पेन्सन रोकिँदैछ है, भारतको पनि ब्रिटिसको पनि, र यहाँ भएका पनि हामी त सबै बालेनलाई के अरे हर्कलाई जिताएनौँ भने यो सबै बन्द गर्छौँ भनेर अर्को रडाएको हो कि होइन भने अघि मैले सुरुमा चाहिँ नि लक्ष्मीप्रसाद निरौलाको नाम लिएँ नि, रामकृष्ण निरौला उहाँका चाहिँ सुपुत्र हुनुहुन्छ। फेरि यो फोहोरलाई व्यवस्था गर्ने चाहिँ नि तपाईँको चाहिँ नि प्रविधि उहाँसँग पनि छ। हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ होइन, अस्ति नेपाल आउनु भएको थियो, मेरो चाहिँ भेटघाट भएको थियो। यो फोहोरलाई व्यवस्थापन गर्ने उहाँले पनि सक्नुहुन्छ। र अहिले चाहिँ धरानमा चाहिँ जुन चाहिँ फोहोरको डङ्गुर देखिएको छ नि, मैले अस्ति यहाँ भनिदिएको थिएँ, मैले चाहिँ माननीय कृष्ण प्रसाद दाहाल र तपाईँको चाहिँ कृष्ण खतिवडा उहाँको दुवैजनाको मैले नाम नम्बर भनिदिएको छु नि।
नम्बर सहितै भन्नुभएको थियो अघिल्लो इन्टरभ्यूमा।
त्यो थपक्कसँग केही गर्नै पर्दैन हर्कजी, थपक्कसँगले सम्पर्क गर्नु त्यहाँ, त्यो दुईवटा मेसिन जडान गरे भइहाल्छ, धेरै खर्च पनि लाग्दैन, त्यो फोहोर पनि व्यवस्था राम्रोसँगले हुन्छ, धरानलाई पुग्ने चाहिँ विद्युत पनि उत्पादन हुने रहेछ त्यहाँको चाहिँ फोहोरको चाहिँ त्यो जुन मात्रा देखेँ नि मैले। र धरान उपमहानगरपालिकाभरिलाई चाहिँ त्यो जनतालाई त्यो सिजनमा चाहिँ तपाईँको चाहिँ मल पाउँदैन नि, हो त्यो पाइन्छ है, त्यो बन्छ।
मल पनि पाउने यो सिजन,
र धरानबाट चाहिँ बढी भएको तपाईँले चाहिँ यता इटारीलाई पनि चाहिँ सप्लाई गर्न सक्नुहुन्छ, किनभने इटारीको फोहोर पनि त चाहियो नि त। यति गर्दा भयो, यो खासै ठुलो बखेडै छैन कि, ठुलो केही समस्यै होइन। फोहोरलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने यो कुनै यो चाहिँ तपाईँको चाहिँ आकाशको तारा झार्नै पर्दैन, थपक्क मेसिन ल्याउने, जडान गर्ने, फटाफट चाहिँ गरिदिने।
तर अहिलेसम्म त बालेनले सकेनन् नि, यत्रो 4-5 महिना भइसक्यो फोहोर।
मैले सुरुमै सक्दैनन्, हुँदैन, ऊ गर्नको लागि आएकै होइन।
अब कसले चाहिँ गर्ला नि त?
अब बालनको मात्रै पनि त दायित्व होइन होला नि त, सरकार चाहिँ के हेरेर बसिरहेको छ?
गर्नुपर्ने त बालेनले हो।
त्यो बिचको एउटा चाहिँ नि न यता न भाले न पोथी भन्ने त्यो एउटा सङ्घीय सरकार पनि होला नि त त्यहाँ, प्रदेश सरकारले चाहिँ के हेरेर बसिरहेको छ अरे? ल भन्नुहोस् त।
किन यी सरकारहरूले चाहिँ देखेनन्? आफू हिँड्ने बाटोमा घरकै छेउमा पनि होलान्, किन सकेनन्?
अन्धाले देख्छन्, अन्धाले देख्छन्,
हाम्रो यो सबै सरकार अन्धो नै भएर बसिरहेको छ अहिलेसम्म।
बहिरो पनि हो। यो पाँचवटा इन्द्रिय भन्छन् नि, इन्द्रियविहीन चाहिँ यिनीहरू जिउँदा लासहरू हुन्।
अब यो काठमाडौँ महानगरपालिकाको फोहोर चाहिँ कसरी चाहिँ उठ्ला र कहिलेसम्म चाहिँ उठ्ला?
है, यो कहिले उठ्ला कहिले नउठ्लातिर नजाउँ न, मैले त चाहिँ जहाँ समस्या छ मैले त समाधान देखाइदिने हो। मेसिन ल्याउने, फटाफट चाहिँ काम गर्ने, यो धेरै किन टाउको दुखाउने।
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ A1 time हेरेर बस्नुहुने दर्शकबिनहरूलाई र आम जनताहरूलाई?
अब मैले अघि पनि निवेदन गरेँ, मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी भने जस्तै 32 वर्षदेखि यिनीहरू गफै मात्रै हाँकेर चाहिँ मुलुकका चाहिँ तपाईँको सारा चाहिँ संरचनाहरू सिद्ध्याएर बसेका छन्। यी कुकर्मीहरूलाई चाहिँ नि हामीले जस्तो पूर्व राजा भन्छन् नि, उहाँ तपाईँको चाहिँ नि पूर्व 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 भन्दा भन्दै हिजो यिनीहरूले के गरे भन्दाखेरि राणा शासन फालेपछि हामीले रैतीबाट चाहिँ जनता बनायौँ, अनि 46तिर जनताबाट हामीले चाहिँ नि होइन प्रजाबाट, रैतीबाट हामीले प्रजा बनायौँ भन्थे, प्रजाबाट चाहिँ नि तपाईँको चाहिँ नि जनता बनायौँ भन्थे, 62 63 जनताबाट हामीले नागरिक बनायौँ भन्छन् नि। यिनै अपराधी, यिनै चाहिँ नि तपाईँको चाहिँ नि देशद्रोहीहरू, चाहिँ नि देश बेचुवाहरू, मातृभूमिका यी बलात्कारीहरू शासन सत्तामा बसे भने तपाईँ हामीलाई एक दिन पूर्व नेपाली बनाइन्छन्। पूर्व नेपाली बन्न तयार हुने कि आफ्नो चाहिँ नेपालको अखण्डतालाई तपाईँको चाहिँ संरक्षण गर्दै अगाडि बढ्ने, यो चाहिँ नेपाली जनताको चाहिँ नि हातमा छ फैसला, के गर्ने हो छानेर लिनु पर्यो। कि हामी नै समाप्तै भएर रसातलमा जाने हो भन्ने सोचाइ हो भनेदेखि भोट हाल्नुहोस्, होइन यी अपराधीहरूलाई भोट हालेर चाहिँ मेरो चाहिँ मातृभूमिप्रति म बेइमान गर्दिनँ भन्ने चाहिँ सामान्य चेत खुल्छ भनेदेखि चुनाव बहिष्कार गरौँ।
विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको महत्त्वपूर्ण विचार र समय हाम्रो लागि दिनुभयो, त्यसको लागि फेरि पनि विशेष धन्यवाद हजुरलाई।
ल, हजुरलाई पनि धन्यवाद।